या विदेशमा रहनुहुने नेपाली सर्वप्रथम त महिलाहरूलाई ढिलै भए पनि हरितालिका तीजको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी नै मैले आफ्नै तीज बुवा आमालाई सम्झेर तीजको बारेमा एउटा गजल लेखेको छु। पक्कै पनि मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। र यो गजल मैले खास सर्वप्रथम त मैले बुवालाई सम्झेर औँसीको दिनमा लेखेको थिएँ र आमाको लागि पनि लेखेको छु। बुवाको लागि गजल यसरी सुरु हुन्छ। घर आउँछु भन्दै भाका सारेको धेरै भयो बाबा, घर आउँछु भन्दै भाका सारेको धेरै भयो बाबा, आँसु लुकाई हाँसी हाँसी टारेको धेरै भयो बाबा, घर आउँछु भन्दै भाका सारेको धेरै भयो बाबा। याद आउँछ यो मन त्यसै बकानेर आँसु झर्छ, याद आउँछ यो मन बकानेर त्यसै आँसु झर्छ, लुकी लुकी आँसु धारा झारेको धेरै भयो बाबा, लुकी लुकी आँसु धारा झारेको धेरै भयो बाबा, घर आउँछु भन्दै भाका सारेको धेरै भयो बाबा। यो साल पनि यस्तै भयो छुट्टी मिलेन आउन पाइन, यो साल पनि यस्तै भयो छुट्टी मिलेन आउन पाइन। कति थिए रहरहरू, कति थिए रहरहरू मनभित्रै मारेको धेरै भयो बाबा, कति थियो रहरहरू मनभित्रै मारेको धेरै भयो बाबा, लुकी लुकी आँसु धारा झारेको धेरै भयो बाबा। चल्नुपर्छ साउको खटनमा आफू खुसी चल्दैन के गर्नु, चल्नुपर्छ साउको खटनमा आफू खुसी चल्दैन के गर्नु, फर्किन्छु घर भन्दै झोला ठिक्क पारेको धेरै भयो बाबा, फर्किन्छु घर भन्दै झोला ठिक्क पारेको धेरै भयो बाबा। कति थिए रहरहरू मनभित्रै मारेको धेरै भयो बाबा। गजलको अन्तिम शेरमा छु। परदेशीको जिन्दगी, परदेशीको जिन्दगी सोचे जस्तो कहाँ हुनेछ र, परदेशीको जिन्दगी सोचे जस्तो कहाँ हुनेछ र, र त सिरुले आफ्नो भाग्यसँग हारेको धेरै भयो बाबा, र त सिरुले आफ्नो भाग्यसँग हारेको धेरै भयो बाबा, घर फर्किन्छु भन्दै भाका सारेको धेरै भयो बाबा, आँसु लुकाई हाँसी हाँसी टारेको धेरै भयो बाबा। धन्यवाद। र एउटा आमाको बारेमा लेखेको छु छोटो गजल, पक्कै पनि सुन्दैन होला। धन्यवाद। यो तीजमा घर आउने रहर परदेशमै रह्यो आमा, यो तीजमा घर आउने रहर परदेशमै रह्यो आमा, दर खान माइत धाउने रहर परदेशमै रह्यो आमा, यो तीजमा घर आउने रहर परदेशमै रह्यो आमा। आफ्नो परम्परा संस्कृत र रीतिरिवाज झल्काउने, आफ्नो परम्परा र संस्कृत रीतिरिवाज झल्काउने, पुरानो गहना लगाउने रहर परदेशमै रह्यो आमा, पुरानो गहना लगाउने परदेशमै रहर रह्यो आमा, दर खान माइत धाउने रहर परदेशमै रह्यो आमा। दिदीबहिनीसँगै बसी वर्ष दिनमा दुःख भुलाएर, दिदीबहिनीसँगै बसी वर्ष दिनमा दुःख भुलाएर, ओठमा मुस्कान ल्याउने रहर परदेशमै रह्यो आमा, ओठमा मुस्कान ल्याउने रहर परदेशमै रह्यो आमा, पुरानो गहना लगाउने रहर परदेशमै रह्यो आमा। रातो साडीसँगै हरियो पोते छड्केतिर लाएर, रातो साडीसँगै हरियो पोते छड्केतिर लाएर, कम्मर मर्काउँदै कम्मर मर्काउँदै रमाउने रहर परदेशमै रह्यो आमा, ओठमा मुस्कान ल्याउने रहर परदेशमै रह्यो आमा। गजलको अन्तिम शेरमा छु। माइती सम्झी टप टप आँसु खस्दा, माइती सम्झी टप टप आँसु खस्दा, सङ्गीत त बन्यो, माइती सम्झी टप टप आँसु खस्दा सङ्गीत त बन्यो, तर तीजको गीत गाउने रहर परदेशमै रह्यो आमा, यो तीजमा घर आउने रहर परदेशमै रह्यो आमा, दर खान माइत धाउने रहर परदेशमै रह्यो आमा। धन्यवाद।
माइती घरलाई सम्झी आउनु है चेली, माइती घरलाई सम्झी आउनु है चेली, फुलै फुलको माया।